नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संविधानसभाका अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको हृदयघातका कारण निधन। पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालयमा राखिने। सत्तारूढबाटै सरकारको तीव्र विरोध। सत्ता ढालेर देखाउन प्रधानमन्त्रीको चुनौती। लाखौं जनता सडकमा उतार्ने पटक पटकको धम्की। अराजक नबन्न ओलीको चेतावनी। सुशासन अभियान माफिया र तस्करले रोक्न खोजेको गृहमन्त्रीको आरोप। सुन प्रकरणमा केही कर्मचारी समातिँदा भन्सार कर्मचारीले ठप्प पारे काम। अनावश्यक धरपकडको विरोध। व्यापारीका लागि चाडपर्व मौकामा चौका हान्ने अवसर। बजारमा बढ्यो महँगी। भुइँ मान्छेलाई छाक टार्न मुस्किल। सरकारको अनुगमन कर्मकाण्डी मात्रै। र एसिया कपको सुपर फोरमा भारतसँग पाकिस्तान 228 रनले पराजित। भारतीय बलर सामु पाकिस्तानी ब्याटर जम्न सकेनन्। अब समाचार विस्तारमा। संविधानसभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको निधन भएको छ। काठमाडौँको बालुवाटार स्थित आफ्नै निवासमा हृदयघातपछि अस्पताल लैजाने क्रममा नेम्वाङको निधन भएको हो। हृदयघात भएपछि नेम्वाङलाई त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। अहिले उनको पार्थिव शरीर त्रिवी शिक्षण अस्पतालमा छ। नेम्वाङको निधनको खबरपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेता तथा कार्यकर्ता अस्पताल पुगेका छन्। एमाले उपाध्यक्ष समेत रहेका नेम्वाङ 2064 साल र 2070 सालको दुवै संविधानका अध्यक्ष हुनुहुन्छ। नेम्वाङ हाल इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुनुहुन्छ। यसैबीच नेम्वाङको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा राखिने भएको छ। नेम्वाङका दुई छोरा विदेशमा रहेकाले उनीहरू आएपछि मात्रै अन्तिम संस्कार गरिने बताइएको छ। केही दिनदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाखौं जनता सडकमा उतार्ने धम्कीको भाषा बोल्दै आएका छन्। सत्ता समीकरण फेरबदलको खेलमा प्रतिपक्षी एमाले सँगै कांग्रेसभित्रका केही नेताहरू समेत लाग्दा प्रधानमन्त्री प्रचण्ड भने कसरी हटाउँदो रहेछ हेरौँला भन्दै हिँडेका छन्। आवेगमा सत्ताबाट हट्ने निर्णय लिँदा भोग्नु परेको 14 वर्ष अघिको क्षतिलाई समेत उनले बिर्सेका छैनन्। एक रिपोर्ट।
चौतर्फी घेराबन्दीको सामना गरेर भए पनि यो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ताको बागडोर छाड्नेवालामा छैनन्। सत्ता सहयात्री नेपाली कांग्रेस र प्रतिपक्षी नेकपा एमाले तारन्तार राजीनामा दिन दबाब दिइरहँदा उनले 14 वर्ष अघिको आफ्नो पहिलो कार्यकालमा बेहोर्नु परेको क्षति झलझली सम्झिएका छन्। 2066को वैशाखमा प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणले उठाएको रिस थेक्न नसकेरै उनले पदबाट राजीनामा दिएका थिए। त्यही दिनदेखि उनको ओह्रालो यात्रा सुरु भयो। त्यसपछिका चुनावमा सोचे जस्तो नतिजा हात पार्न सकेन, निरन्तर जनमत गुमाउनु पर्यो।
त्यसैले यो असहज स्थितिको निराकरण गर्न र खतरामा परेको लोकतन्त्र, राष्ट्रियता र शान्ति प्रक्रियालाई बचाउने दिशामा सकारात्मक वातावरण निर्माण गर्न मैले यसै सम्बोधन मार्फत आफूले नेतृत्व गरेको मन्त्रीमण्डलबाट राजीनामा दिएको घोषणा गर्दछु।
रुक्माङ्गद कटुवाल प्रकरणको समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको न त कसैले राजीनामा माग्ने आँट नै गरेका थिए, न त प्रधानमन्त्री पदबाट राजीनामा नै दिनुपर्ने अवस्था थियो। भर्खरै सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएका प्रचण्डमा जनयुद्धमा उम्लिएको रातो रगत नसेलाएकैले आफ्नै घमण्डले उनले सत्ताबाट च्युत हुनु परेको थियो। तर अहिले बारम्बार प्रतिपक्षी र सत्तापक्षकै नेताले राजीनामा माग्दा प्रधानमन्त्री प्रचण्डको मन यति कठोर भएको छ कि सितिमिति कसैले गलाउन सक्नेवाला छैनन्। प्रमुख सत्ता साझेदार अझ भनौं जसको काँधमा चढेर सत्ता टिकिरहेको छ, अर्थात् संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेता शेखर कोइराला सहितका नेताहरू प्रधानमन्त्री प्रचण्डको कार्यशैलीले हैरान छन्। उनीहरू प्रधानमन्त्री प्रचण्ड अराजक भइसकेकोले अब कांग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने भन्दै देश दौडाहा गरिरहेका छन्। तर प्रधानमन्त्री प्रचण्ड सत्ताबाट हट्ने होइन, सत्ता लम्ब्याउने कसरतमा छन्।
प्रधानमन्त्री र मुख्य सचिव बसेर निर्णय गरेपछि त्यही निर्णय सदर हुन्छ। मान्दिन कुनै मन्त्रीले भन्नुहुन्छ भने राजीनामा देऊ, जाऊ, सकियो। त्यसकारण नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार अब हुन जरुरी छ, अनि मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ।
कांग्रेस सभापति शेरबहादुर देउवाको आशीर्वाद पाउन्जेल अरू नेताले जति घोक्रो फुलाए पनि यो पटक प्रधानमन्त्री प्रचण्ड सजिलै गल्नेवाला छैनन्। मोर्चा नै खडा गर्दा समेत माधव नेपाललाई प्रधानमन्त्री पदबाट हटाउन नसकेको तितो अनुभव बोकेर हिँडेका प्रचण्ड सत्ताको शक्ति कतिसम्म हुँदो रहेछ भन्ने राम्रैसँग बुझेर हिँडेका छन्। कोटको खल्तीबाट सत्ता गठबन्धनको ताला चाबी 2 वर्षपछि हुने माधवलाई बुझाउने सत्ता गठबन्धन बीचको समझदारी छ। तर सत्ता सहकारीको 1 वर्ष बित्न नपाउँदै सत्ता ढाल्ने प्रयत्नले उनी न त माधव नेपाललाई सजिलै सत्ता छाड्न तयार छन्, न त शेरबहादुर देउवालाई नै भनेको समयमा प्रधानमन्त्री बनाउनेमा ढुक्क हुने घटनाक्रम विकास हुँदैछ। बरु उनी 2 वर्ष होइन 5 वर्ष सत्ता चलाएर देखाइदिने भन्न थालेका छन्। उसो त प्रधानमन्त्री प्रचण्डलाई प्रतिपक्षी किताबमा पुर्याउन नेकपा एमाले पनि ठूलै जोडबल गरिरहेको छ। उसले जुन दिन प्रचण्डको सत्ता यात्रा सुरु भयो त्यही दिनदेखि प्रचण्डको राजनीतिक भविष्य समाप्त पार्ने खेल खेलिरहेको छ। तर प्रतिपक्षमा बसेर भने जस्तो काम गर्न नसक्ने राम्रैसँग बुझेका प्रधानमन्त्री प्रचण्ड अनेक विकल्पमा आफैसँग परामर्श गरिरहेका छन्। प्रतिपक्षमा रहेका 33 दलको संयुक्त मोर्चा बनाउँदाखेरि नै सरकारलाई हल्लाउन नसकेको जीवित उदाहरण बोकेर हिँडेका प्रचण्ड राजीनामा माग्दै हिँड्ने एमाले र कांग्रेसका नेताहरूलाई उचित समयमा सबक सिकाउँदै अघि बढ्ने ध्याउनमा छन्। बारम्बारको प्रयासमा समेत प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन नसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रचण्डलाई गलाउन नसकेकोमा आजित छन्, तर प्रयास जारी छ।
तानेर तमासा देखाउने दलाल पुँजीवादीहरूको तमासा हो यो, तमासा देखाउने यो सबै दलाल पुँजीवादीहरूको कुरा हो। स्टन्ट, पोलिटिकल स्टन्ट, फन्डा, फन्डा भन्छन् नि, फन्डा, दलाल पुँजीवादीहरूको फन्डा, दलाल पुँजीवादीहरूको दलाल सरकारको फन्डा हो यो, अरू केही होइन।
रिसको झोकमै सरकारबाट बाहिरिँदा एमाले र कांग्रेस सम्मिलित सरकार बन्ने र राजनीतिक घटनाक्रम अर्कैको कब्जामा जाने राम्रैसँग बुझेका प्रधानमन्त्री प्रचण्ड कच्चा खेल खेल्न चाहँदैनन्। त्यही कच्चा खेल र सन्की स्वभावकै कारण सशस्त्र युद्ध त्यागेर शान्ति प्रक्रियामा आउने बित्तिकै पाएको जनमतलाई माओवादीले सम्हाल्न नसकेको उनको ठम्याइ छ। कांग्रेस र एमालेको घेराबन्दी अहिले पनि आफूहरू विरुद्ध भइरहेको बुझेका प्रचण्डले बरु घेरा हाल्न खोज्ने दलालहरूको सातो जाने गरी लाखौं जनता सडकमा उतार्ने धम्की दिन थालेका छन्। समाजवादी गणतन्त्र बनाउन सबै कम्युनिस्ट फेरि एकै ठाउँमा आउनुपर्ने केही दिन अघिको अभिव्यक्तिले झस्किएका कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री प्रचण्डलाई राजीनामा गराउने वातावरण बनाउन कार्यकर्ता परिचालन गर्दा प्रधानमन्त्री प्रचण्ड पनि के कम देशका विभिन्न ठाउँमा पुगेर अपमान गर्न खोज्ने, घेरा हाल्न खोज्ने दलालहरूको सातो जाने गरी लाखौं जनता सडकमा ल्याएर देखाउने चेतावनी दिइरहेका छन्।
केही समयपछि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयलाई लिएर हामीले लाखौं जनतालाई सडकमा ल्याउनु छ र ती प्रतिक्रान्तिकारी, दक्षिणपन्थी, निरङ्कुशतावादी, सामन्ती र दलालहरूलाई तिनीहरूको सातो जाने गरी जनताको तागत प्रदर्शन गर्नुपर्नेछ।
एमाले अध्यक्ष ओलीले राजीनामा मागोस् कि कांग्रेसभित्र शेखरले सभापति देउबाको कान फुकोस्, प्रधानमन्त्री प्रचण्डको सत्ता टिकाउने सतर्कता त्यति कमजोर छैन। एउटाबाट धोका पाए अर्को काँधमा हाम फालिहाल्ने प्रवृत्ति बोकेका प्रधानमन्त्री प्रचण्ड यो पटकको 2 वर्ष कार्यकाल केही गरेरै पूरा गर्ने मुडमा छन्। सत्ता सहयात्रीले न्यु खोजे 5 वर्ष सत्ता हाँक्ने, देउबा र नेपाललाई नै हिस्सा बनाउने रणनीति समेत डायरीमा कोरिसकेका छन्। सशस्त्र माओवादी युद्धका कमान्डर प्रचण्ड संसदीय प्रणालीमा समेत निरन्तर परिपक्व बन्दै जाँदा जसले आफ्नो खोइरो खन्छन् उनैको दिनगन्ती सुरु गर्ने पूर्व तयारीमा छन्। त्यसैले उनी सत्ताबाट हट्ने कुरा कल्पना समेत गर्न चाहँदैनन्। योहो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले कांग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको घटना र ताप्लेजुङमा डीएसपी सहित उनका परिवारलाई मार्छु भन्ने धम्की दिनेलाई नियन्त्रणमा नलिएर सरकारले आतंककारी गतिविधिलाई प्रोत्साहित गरिरहेको बताउनु भएको हो। आतंककारीलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैरकानूनी क्रियाकलापमा साथ दिन्न भनेर डीएसपी राजन राईले भनेपछि त्यसलाई सहन नसकेर उनी र उनको परिवारलाई ज्यान मार्ने धम्की दिनेहरूलाई सरकारले किन पक्राउ नगरेको भनी प्रश्न समेत गर्नुभयो।
घर परिवार सबलाई पनि मार्छौँ आदि इत्यादि भन्ने यो आतङ्कवाद बाहेक केही होइन, यो आतङ्ककारी क्रियाकलाप बाहेक केही होइन। सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। अस्ति यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त पहिले नै, 2-4 दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो, अनेक गरेको थियो त उनले।
अध्यक्ष ओलीले जघन्य अपराध गरेकाहरूलाई उन्मुक्ति नदिन आफू नेतृत्वको सरकारले तेजाब आक्रमण विरुद्ध कडा कानून निर्माण गर्नु परेको बताउनुभयो। उहाँले तेजाब आक्रमण विरुद्ध जागरण अभियान सञ्चालन गर्ने र हिंसा विरुद्धको अभियानमा साथ दिन सञ्चारकर्मीहरूलाई पनि पटक पटक आग्रह गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार कर्मचारीले भन्सार जाँच पास ठप्प पारेका छन्। 60 केजी सुन प्रकरणमा आफूहरूमाथि अनावश्यक अनुसन्धान गरिएको भन्दै उनीहरूले सेवा ठप्प पारेका हुन्। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले आफूहरूमाथि धरपकड गरेको उनीहरूको आरोप छ। सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिलेसम्म 6 जना भन्सार कर्मचारीलाई पक्राउ गरिसकेको छ। नेपाली जनता अहिले चर्को मूल्य वृद्धिका साथ जीवनयापन गर्न बाध्य छन्। बजारमा हरेक सामानको मूल्य छोइ नसक्नु गरी अचाक्ली बढेको छ। त्यसै त व्यापारीहरूको रोज रात चल्ने बजारमा चाडपर्व नजिकिँदै गर्दा झन उपभोक्ताको ढाड सेक्ने गरी बजार भाव महँगिएको छ। एक रिपोर्ट।
त्यसो त बजार त्यसै पनि महँगिएको नै छ, तर अहिले नेपालीहरूको घर आँगनमा नै आइसकेको चाडपर्वको मुखमा झन अचाक्ले मूल्यवृद्धिको मारमा जनता परिरहेका छन्। भारतबाट चामल निर्यातमा प्रतिबन्ध लाग्दा चामलको मूल्य छोइ नसक्नु छ भने दाल, मसला, जिरा लगायत अन्य खाद्यान्नको मूल्य पनि आकाशिएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य पसलै पछि फरक फरक हुँदा आम उपभोक्ताको जीवनयापन कष्टकर बन्दै गएको छ। नुनदेखि सुनसम्म चौतर्फी मूल्यवृद्धिका कारण नागरिक मारमा छन्। सेवाका लागि भन्दा पनि फाइदाकै लागि व्यापार गर्ने व्यापारीलाई चाडबाड मौकामा चौका हान्ने अवसर हुँदै गएको छ।
व्यापारीले यो अहिले मात्रै होइन, सधैँ यो प्रक्रिया उनीहरू अनवरत रूपमा जारी राख्छन्। अब हाम्रो चाहिँ के छ भने सरकारी निकायले पनि यसलाई कन्ट्रोल गर्न त खोज्छ, उसको पनि मतलब चाहिँ सबै उसले पुर्याउन सक्दैन। अब जस्तो के भने व्यापारीको कहाँ के छ, उसका चाहिँ जो कुराहरू ऊ जाँदाखेरि निरीक्षणमा जान्छ, सर्फेसमा हेर्छ, सर्फेसमा आउँदा ठिकै छ भन्छ, कतिपय सर्फेसमा देखिएका कुराहरू पनि बाहिर नआउन सक्छन् र यसले गर्दा उपभोक्तालाई चाहिँ मार्का परेकै छ।
बजारमा व्यापारीको मनमानी मूल्यवृद्धिले गर्दा उपभोक्ताको ढाड नराम्रोसँग सेकिएको छ। तर यसको नियमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने आफूहरूले दैनिक रूपमा अनुगमन गर्दै आएको बताउँछ। विभागले नियमित उजुरी र आशंकाका आधारमा तीन किसिमले बजारको अनुगमन गर्छ। गत आर्थिक वर्षमा सरकारले 3500 अनुगमन गर्न दिए पनि 3695 अनुगमन गरेको विभागको दाबी छ। विभागले कसुरको प्रकृति अनुसार न्यूनतम 5,000 देखि 3 लाखसम्म र गम्भीर किसिमको कसुरलाई मुद्दा चलाउनेसम्मको कारबाही गर्न सक्छ। यद्यपि यस्ता कारबाही गर्ने कानुन भएको बताउने विभागको अनुगमनले जनतामा खासै प्रभाव भने पार्न सकेको छैन। बजार मूल्य हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा आउन सकेको छैन।
दिनदिनै चाडपर्व पनि आइरहेको छ, बजारलाई अलिकति नजिकबाट अनुगमन पनि गरिरहेका छौँ। भन्सार बिन्दुसम्म आइपुग्दाखेरि आयातित वस्तु कसरी आइपुगेको छ, कुन मूल्यमा आइपुगेको छ र त्यहाँबाट काठमाडौँसम्म आएर बजारमा वितरणको लागि जाउन्जेलसम्ममा कुन मूल्य, उसको चाहिँ परेको लागत कस्तो छ र कुन मूल्यमा बिक्री भइरहेछ भन्ने कुरालाई हामीले नजिकबाट हेरिरहेका हुन्छौँ। र यदि कसैले अवाञ्छित तवरले मूल्य वृद्धि गरेको भेटियो भने हामीले नियमित रूपमा कारवाही पनि गरिरहेका हुन्छौँ र कारवाही भइरहेछ।
जनै पूर्णिमा लागेपछि नेपालीहरूको चाडपर्व सुरु हुन्छ भन्ने पुरानो चलन छ। जनै पूर्णिमालाई घरभित्र हुलेसँगै हरितालिका तीज, बडा दसैँ, तिहार जस्ता ठुला पर्व नेपालीको घर आँगनमा नै आइपुगेको सङ्केत गर्ने बुझाइ स्थापित हुँदै आएको पनि छ। चाडबाड नजिकैसँगै बजार पनि निकै महँगिने गर्छ। सरकारले चाडपर्व नजिकैसँगै बजार अनुगमनलाई प्राथमिकतामा त राख्छ, तर अनुगमन कर्मकाण्डी मात्रै भन्दा उपभोक्ता महँगीको मारबाट मुक्त भने हुन सकेका छैनन्। आम उपभोक्ता, निजी साझेदार, व्यापारी सबैले आफ्नो भूमिका निभाइदिने हो भने स्वच्छ बजार बल्ल कायम हुन्छ। एउटा पसललाई कारबाही गर्दा त्यो क्षेत्रमा रहेका अन्य थुप्रै पसललाई कारबाही गरे सरह हुन्छ। ऐन नियम विपरीत काम गरियो भने चाहे जोसुकै होस्, राज्यको नियामक निकायबाट उम्कन नसक्ने सन्देश दिन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाली नेता किम जोङ उन रुसतर्फ लागेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर वार्ताका लागि भ्लादिभोस्तोकतर्फ लागेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यद्यपि प्याङयाङले भने नेता किमको रुस भ्रमणबारे अहिलेसम्म केही जानकारी सार्वजनिक गरेको छैन। भोलि नेता किमले रुसी राष्ट्रपति पुटिनसँग छलफल गर्ने बताइएको छ। अमेरिकी अधिकारीहरूले भने रुसी राष्ट्रपति पुटिनले उत्तर कोरियासँग हतियार किन्न खोजिरहेको दावी गरेका छन्। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संविधानसभाका अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको हृदयघातका कारण निधन। पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालयमा राखिने। सत्तारूढबाटै सरकारको तीव्र विरोध। सत्ता ढालेर देखाउन प्रधानमन्त्रीको चुनौती। लाखौं जनता सडकमा उतार्ने पटक पटकको धम्की। अराजक नबन्न ओलीको चेतावनी। सुशासन अभियान माफिया र तस्करले रोक्न खोजेको गृहमन्त्रीको आरोप। सुन प्रकरणमा केही कर्मचारी समातिँदा भन्सार कर्मचारीले ठप्प पारे काम। अनावश्यक धरपकडको विरोध। व्यापारीका लागि चाडपर्व मौकामा चौका हान्ने अवसर। बजारमा बढ्यो महँगी। भुइँ मान्छेलाई छाक टार्न मुस्किल। सरकारको अनुगमन कर्मकाण्डी मात्रै। र एसिया कपको सुपर फोरमा भारतसँग पाकिस्तान 28 रनले पराजित। भारतीय बलर सामु पाकिस्तानी ब्याटर जम्न सकेनन्। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।